सगरमाथा। साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो, सगरमाथा।
कहाँ छु कहाँ खै म के गरौँ, म छैन मसँगै म के गरौँ। बोल्नेले बोल्छ तर बोलेको बुझ्दैन कुरा नै म के गरौँ। आँखाले देख्दा ठोस नै देख्छु, उड्दछ धुलो भई म के गरौँ। बाटो नै मलाई बाटो छेक्छ, भर्छ बाटोकै म के गरौँ। भतभती पोल्छ मन यो मेरो, देह छ हिउँ झैँ म के गरौँ। देख्दा मलाई त्यही म देख्छौ, म छैन म जस्तै म के गरौँ। पर छाया म देखिरहेछु, कोही छ पर्खँदै म के गरौँ। शब्द सिर्जना केशव आचार्यज्यूको थियो, जो आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। नमस्कार, म तपाईहरूकै साहित्य यात्राभरिको सहयात्री राजयात्री, सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज तथा एएस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट हामी महिनाको दोस्रो तथा अन्तिम आइतबार नेपाली समय 8 बजे र युएई समय 6:15 बजेदेखि आउने गर्दछौँ। नेपाली कला, साहित्य, सङ्गीतसँग आबद्ध रहेर योगदान पुर्याउनु हुने विशेष स्रष्टाहरूसँग भलाकुसारी गर्न हामीले लिएर आउने गर्दछौँ। र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ केशव आचार्य। लामो समयदेखि सुदूरपूर्वको बिर्तामोडमा झापामा बसोबास गर्दै आउनु भएको छ र चुपचाप उहाँ लेख्नुहुन्छ। उहाँका केही गीतहरू धेरै चर्चामा पनि आएका छन्। उहाँले गजल, कविताहरूको सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ। यही बहुआयामिक व्यक्तित्वका धनी केशव आचार्यज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिला उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री छ, यो प्रस्तुत गर्छु र म उहाँलाई कार्यक्रममा जोड्नेछु। कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला र कार्यक्रमको अन्त्यसम्म तपाईँको साथ रहनेछ भन्ने अपेक्षा पनि राखेको छु। अहिलेलाई यो भिडियो सामग्री।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली साहित्यको मुक्तक, कविता, हाइकु, गीत र गजल विधामा क्रियाशील कवि गजलकार केशव आचार्य। पिता रंगलाल र माता पुण्यमाता आचार्यका कोखबाट 2011 साल वैशाख 8 गते हाङपाङ ताप्लेजुङमा परिवारको जेठो छोराको रूपमा जन्मनुभएका कवि आचार्य हाल बिर्तामोड 3 शुभलक्ष्मी टोल झापामा बसोबास गर्नुहुन्छ। महेन्द्र मोरङ कलेज विराटनगरबाट वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तहसम्मको अध्ययन गर्नुभएका कवि आचार्य अवकाश प्राप्त शिक्षक हुनुका साथै पत्रकारिता समेत गर्दै आउनु भएको छ। विक्रम सम्वत 2034-35 देखि मुक्तक र कविता लेखन कार्य सुरु गर्नुभएका कवि आचार्यले 60को दशकदेखि गीत र गजल विधामा कलम चलाउन थाल्नु भएको हो। 2034 सालमै झापाबाट प्रकाशित हुने विवेचना साप्ताहिक पत्रिकामा आफ्नो पहिलो कविता प्रकाशन गराउनुभएका कवि आचार्यका आचार विचार मुक्तक संग्रह 2037, केशव आचार्यका कविताहरू कविता संग्रह 2059, पागल गजल सांगीतिक एल्बम 2068 र पागल गजल संग्रह 2069 जस्ता कृतिहरू प्रकाशित रहेका छन्। मुक्तक, हाइकु, कविता, गीत तथा गजल जस्ता विधामा कलम चलाउनुहुने कवि आचार्य नेपाली साहित्य विकास समिति झापा अध्यक्ष, शशाङ्क प्रतिष्ठान झापा उपाध्यक्ष, कृष्णभूषण बल स्मृति प्रतिष्ठान विराटनगर उपाध्यक्ष, साहित्य चौतारी झापा पूर्व अध्यक्ष, झापाली साहित्य समाज झापा सल्लाहकार, नेपाल पत्रकार महासंघ झापा पूर्व अध्यक्ष जस्ता विभिन्न संघ संस्थाहरूमा आबद्ध रहनु भएको छ। साहित्यतर्फ महानन्द पुरस्कार झापा, जयेन्द्र प्रसाद प्रसाई साहित्य सेवा कोष पुरस्कार, झापा ज्योति पुरस्कार, धर्मकुमारी शेषराज न्यौपाने स्मृति वाणी पुरस्कार, आरोहण गुरुकुल पुरस्कार, नयाँ प्रकाशन काठमाडौँ भाजप पुरस्कार, गजल रत्न सम्मान, जुही साहित्यिक पत्रिका झापा, शिव सावित्री स्मृति पुरस्कार हेटौँडा, साहित्य प्रतिभा सम्मान भरतपुर चितवन, साहित्य सेवा सम्मान नेपाल मानव धर्म सेवा समिति झापा तथा गोमेन्द्र पुरस्कार सम्मान गोमेन्द्र बहुमुखी महाविद्यालय झापा जस्ता पुरस्कार एवं सम्मान प्राप्त गर्नुभएका कवि आचार्यले आफ्नो व्यवसाय पत्रकारितातर्फ नेपाल प्रेस युनियन, पूर्वाञ्चल संचार क्लब उर्लाबारी मोरङ तथा नेपाल पत्रकार महासंघ झापाबाट सम्मान प्राप्त गर्नुका साथै गोपालचन्द्र गौतम स्मृति प्रतिष्ठान वीरगञ्जबाट 1 तोलाको स्वर्ण पदक सहित सम्मान प्राप्त गर्नुभएको छ। यसका साथै झापा, मोरङ, इलाम र काठमाडौँका विभिन्न संघ संस्थाहरूबाट समेत समय समयमा गरी करिब 4 दर्जन सम्मानबाट सम्मानित हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको 1 घण्टा यिनै कवि गजलकार केशव आचार्यज्यू हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछ।
हजुरलाई सगरमाथा साहित्य प्रतिष्ठानको 160औं श्रृङ्खलामा हार्दिक स्वागत तथा नमन टक्र्याउँदछु।
नमस्कार राजभाइ।
नेपालको सुदूर पूर्व बिर्तामोड झापामा रहेर 2034 सालदेखि लेखन कार्य सँगसँगै विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गरिरहनु भएको छ। मैले कार्यक्रमको दैलो यहीँबाट खोल्न चाहे कि पूर्वमा नेपाली साहित्यको माहौल कस्तो चलिराखेको छ, त्यहाँबाट आजको कार्यक्रम सुरु गरौँ दाजु।
पूर्वमा नेपाली साहित्यका विभिन्न विधाका कार्यक्रमहरू भइरहेका छन्, भइरहन्छन्। जस्तो विराटनगर, इटरी, धरान, खास गरी कोशीवारी चाहिँ साहित्यिक गतिविधिहरू तीव्र रूपमा अगाडि बढिरहन्छन् जहिले पनि। प्राय गरेर हरेक हप्ता हरेक दिन जस्तो कार्यक्रम भइरहेका हुन्छन्। त्यसमा गरेर प्राय गरेर काव्य सम्बन्धी कार्यक्रम नै हुने गर्छन्, किनभने कथा उपन्यास चाहिँ सुनाएर दर्शकहरूलाई श्रोताहरूलाई सुनाएर साध्य हुँदैन। छोटा छोटा कार्यक्रममा 3-4 घन्टे 5 घन्टे कार्यक्रममा त्यो सम्भव हुँदैन। तर कृतिहरूका विषयमा छलफल र कृतिका विषयमा छलफल, कृति परिचर्चाहरूको कार्यक्रम चाहिँ फेरि बाक्लै रूपमा भइरहेका छन्। त्यसकारण पूर्व क्षेत्रमा साहित्यिक गतिविधि अथवा साहित्यका विभिन्न किसिमका कार्यक्रम र साहित्यिक छलफलहरू, जस्तो हिजो अस्ति भर्खरै इलाममा त्रिदिवसीय दुई दिवसीय ठुलो साहित्यिक जमघट भएको थियो, पर्यटनको लागि साहित्य भनेर। त्यहाँ म पनि सहभागी हुन पुगेका थिएँ त्यहाँ। र त्यो एकदम बृहत् ठुलो कार्यक्रम, भारतका नेपालका दिग्गज साहित्यकारहरू, पर्यावरण सम्बन्धीका विज्ञहरू, र राजनीतिज्ञहरू सबै साहित्य, सिनेमा, सबै विधा, सबै वाङ्मयका विषयमा त्यहाँ छलफल चलेको थियो।
हजुर।
त्यसकारण पूर्वाञ्चल, पूर्व क्षेत्र चाहिँ साहित्यिक गतिविधि, साहित्यिक माहौलको लागि एउटा उर्वरा भूमि हो जस्तो लाग्छ।
एकदमै।
हजुर,
अझ हजुरहरू त पछिल्लो पुस्ताकै व्यक्तित्वहरू हुनुहुन्छ र हामीले देख्दै आएका छौँ पछिल्लो पुस्ताहरूले नयाँ पुस्ताहरूलाई पनि ऊर्जा दिइराख्नु भएको छ। अहिलेका भाइहरूले पनि कार्यक्रमहरूमा संलग्नता देखाइराख्नु भएको छ। त्यसको पछाडि पर्दा पछाडि तपाईँहरू देखिराख्नु भएको छ। यो अति नै सराहनीय कुरा हो। र यो गतिविधि पछाडि मैले कविता, तपाईँका विधाहरू कविता, गजल, मुक्तक, हाइकु होइन, यी धेरै विधाहरूमा कलम चलाइराख्नु भएको छ। र मैले चाहिँ अहिले ठ्याक्कै कवितालाई विषय उठाउँदाखेरि कविता के रहेछ, कसैले कवितालाई मनको भावना मात्र हो पनि भन्छन् होइन, कसैले चाहिँ समाज तथा देश रूपान्तरणको दरिलो हतियार हो पनि भन्छन्। एउटा युग बाँचिसक्नु भएको छ हजुरले, यो युगसँग कविताको सम्बन्ध कस्तो देख्नु भएको छ?
धन्यवाद यहाँलाई। कविताको व्याख्या सैद्धान्तिक रूपले एउटा छ, कविता के हो भन्ने व्याख्या, तर हामी स्रष्टाहरूले कवितालाई आफ्नो आफ्नो ढङ्गले, आफ्नो आफ्नो स्वभाव अनुसार, आफ्नो कृति अनुसार पनि व्याख्या गर्ने गरेका छन्। तर मेरो विचारमा चाहिँ कविता के हो भने एउटा चेतनालाई कलात्मक ढङ्गले आफ्नो भावना प्रस्फुटन पोख्ने एउटा माध्यम हो।
हजुर।
कलात्मक ढङ्गले मैले भने अलि त्यसलाई चाहिँ चेतनालाई, अब यो चेतना, यो मनमा त चेतना मात्रै छैन, धेरै कुराहरू छन् होइन। त्यस कारण देखेर, भोगेर र बुझेर र प्रकृतिसँग घुलमिल भएर, यो समाजसँग घुलमिल भएर समाजमा घट्ने घटनाहरू त्यसलाई एउटा स्रष्टाले कसरी ग्रहण गर्छ, त्यो ग्रहण गरेको कुरोलाई बाहिर आफ्नो भावना मार्फत बाहिर बुन्ने कुरा हो, बाहिर बाहिर बुनेर प्रस्तुत गर्ने चाहिँ एउटा प्रमुख माध्यम हो कविता।
हो। कविताले देश रूपान्तरण अर्थात् समाज रूपान्तरणमा पनि ठुलो भूमिका खेल्छ भनेर धेरै कविहरूले भन्दै आउनु भएको छ। यसमा चाहिँ हजुरको धारणा कस्तो छ?
राजनीतिज्ञहरूले चाहिँ यसलाई मान्नुहुन्न प्राय गरेर, किनभने त्यो राजनीतिसँग जोडिएका कविताहरू पनि छन्, नभएका होइनन्। कविताले सबै क्षेत्रलाई समेट्छ, तर रूपान्तरण चाहिँ गर्दैन। तिमीहरू समस्या मात्रै देखाउँछौ, समाधान खोज्दैनौ भन्छ एउटा साहित्यले। समाधानयुक्त पनि साहित्य हुन्छ, नहुने होइन, तर स्वच्छन्द साहित्य जतिको कलात्मक र भरपर्दो सृजना अर्को हुँदैन, बाँधिएको कविता त्यो हुँदैन। त्यसकारण समाज
राजनीतिलाई सही ढङ्गमा सही बाटोमा ल्याउनु पनि कविताको ठुलो भूमिका रहन्छ होला नि त, होइन दाजु?
रहन्छ, तर हामी त्यसलाई राजनीतिज्ञले जस्तो हामी अभिव्यक्त गर्दैनौँ। हामी त्यसमा कला मिसाउँछौँ, बिम्ब मिसाउँछौँ, प्रतीक मिसाउँछौँ, प्रतीक, बिम्ब, प्रतीक, मिथकहरू प्रयोग गरेर त्यो अप्रत्यक्ष रूपले हामी भन्छौँ, यो देश दुखेको कुरा पनि भन्छौँ, खुसियालीका कुरा पनि भन्छौँ, बिगारका कुरा पनि भन्छौँ।
हो। हो।
तर त्यसलाई चाहिँ उहाँहरूले ग्रहण गर्ने नगर्ने आफ्नो ठाउँमा रह्यो, हामी बोल्न त छोडेका छैनौँ।
हो। एकदमै।
राजनीतिक भाषा चाहिँ हुँदैन होला, तर हामीसँग साहित्यिक भाषाले हामीले भन्ने कुरा चाहिँ भनिरहेका हुन्छौँ।
हो। एकदमै। यही प्रसङ्गमा एउटा कविता सुनौ जस्तो लागिरहेछ। के छ हजुरको अवस्थामा त्यहाँ एउटा कविता सुनौ।
म हुन्छ छ मसँग, म एउटा कविता सुनाउँछु। यो अलिक पुरानो कविता हो।
म परदेश भोग्दैछु। मेरो आँखा अलिक कमजोर छन्, त्यसैले मैले लाइटमा है।
हजुर। ए हजुर हजुर।
पुर्खाको पौरख म परदेश भोग्दैछु। पुर्खाको पौरख खेलाँची हुँदैन, शहीदको मृत्यु साधारण हुँदैन, देश स्वयं विस्थापित हुँदैन, देश स्वयं आँसुमा डुब्दैन, देश डुबाइन्छ, देश रुवाइन्छ। वर्तमानमा म यही अनुभव समेट्दैछु, म आफ्नै देशभित्र परदेश भोग्दैछु, एउटा स्वतन्त्र उपनिवेश भोग्दैछु। देश सीमा क्षेत्रमा तस्करी भएको छ, देश चुक्ली चाकडीको भकारी भएको छ, देश सरेस गनाउँछ, देश मूर्ति हराउँछ। वर्तमानमा म उकुस मुकुस परिवेश भोग्दैछु, म आफ्नै देशभित्र परदेश भोग्दैछु, एउटा स्वतन्त्र उपनिवेश भोग्दैछु। देश फोकल्यान्ड धाउँदैछ, अनिकाल चपाउँदैछ, जुलुस पिउँदैछ, अनुहार चपाउँदैछ। वर्तमानमा म मनको तराजुमा पहाड मधेस जोख्दैछु, म आफ्नै देशभित्र परदेश भोग्दैछु, एउटा स्वतन्त्र उपनिवेश भोग्दैछु। देश ससाना दरबारभित्र कैद छ, मजौला घरबारभित्र कैद छ, देश समष्टिमा ठुल्ठुला दरबारभित्र कैद छ। खोइ के भनौँ के नभनौँ, बुद्ध जन्माउने देशले जङ्गे पनि त जन्मायो, बुद्ध जन्माउने देशले जङ्गे पनि त जन्मायो, जङ्गे मानिस बेचेर मानिस भयो, जङ्गे मानिस किनेर मानिस भयो। यसै प्रसङ्गमा करु कुरा नलुकाई यसो भनौँ, जङ्गे देश भयो, देशै जङ्गे भयो। त्यसैले वर्तमानमा म जङ्गेको अवशेष भोग्दैछु, म आफ्नै देशभित्र परदेश भोग्दैछु, एउटा स्वतन्त्र उपनिवेश।
ओहो, आफ्नै देशभित्र पनि परदेशी भएर परदेश भोगिरहेको एउटा व्यङ्ग्यात्मक बिम्ब राखेर बुन्नु भएको यो कविता अति नै मिठो, धेरै मिठो लाग्यो। हामी निरन्तर भलाकुसारीमा छौँ र यसै क्रममा यो अहिलेको समयमा स्तरीयताका हिसाबले कस्ता कविताहरू बजारमा आइरहेका छन्, हजुरले कसरी हेरिराख्नु भएको छ? स्तरीयताका आधारले कविताहरू कसरी आइरहेका छन्?
स्तरीयताको मापन गर्ने कडी के हो होइन? स्तरीयको मापन गर्ने कडी के हो? क्लिष्ट कवितालाई स्तरीय भन्ने कि अलिक सरल कवितालाई स्तरीय भन्ने कि महाकाव्यभित्र आएका जुन कथावस्तुहरू हुन्छन्, सिङ्गो कथावस्तु हुन्छ, अब त्यसमा भाषाको प्रयोग कस्तो छ, लालित्य कस्तो छ, श्रृङ्गार कस्तो छ, ती सबै निहालेर मात्रै स्तरीयताको मापन हुने हो। त अहिलेको स्थितिमा चाहिँ नेपाली कविताहरूमा स्तरीय लेख्ने पनि हुनुहुन्छ होइन, स्तरीय कविता बुन्ने पनि कविहरू हुनुहुन्छ, युवा कविहरूमा पनि हुनुहुन्छ, अलिकति मभन्दा मेरो पिँढीका कविहरू पनि हुनुहुन्छ होइन। 30 देखि 40 दशकका कविहरू त एउटा मिसन कवितामा थियो, त्यस्ताका मिसन थियो। किनभने के थियो मिसन भनेदेखि पञ्चायती व्यवस्थालाई ढाल्नु थियो, पञ्चायती व्यवस्थाको अन्याय अत्याचारको विरुद्ध लेख्नु थियो। तर अहिले चाहिँ कुनै पनि राजनीतिक मिसन पनि छैन, कविताको अर्को मिसन पनि छैन। अहिलेको मिसन भनेको कवितालाई कसरी सुन्दर बनाउने, कवितालाई कसरी चाहिँ पठनयोग्य बनाउने, सबैले पढ्न सक्ने बनाउने र त्यहाँ कुन कुन शिल्प हाल्दाखेरि राख्दाखेरि हाम्रा कविता स्तरीय हुन्छन् भनेर साधना गर्ने गर्यो भने ती कविताहरू स्तरीय बन्छन्, नबन्ने होइनन्, हुन्छन्। त्यस्तो स्तरीय कविताहरू पनि छन्। र त्यो कवि बन्नको लागि कविता लेख्नेहरू चाहिँ लेखेका कविताहरू चाहिँ त्यति स्तरीय रहँदैनन्, पाठकले त्यति मन पराए जस्तो लाग्दैन। या मेरो सधैँको भनाइ एउटा छ, कवि बन्न कविता लेख्ने होइन, कविता लेखेर कवि बन्ने हो।
एकदमै एकदम राम्रो विचार।
कविता बन्न कवि हो केशव आचार्यले नाम कमायो, दिनेश अधिकारी त्यति माथि पुगिसक्नुभयो होइन, अब श्रवण मुकारुङ त्यहाँ पुग्नुभयो। कविता लेख्दा त नाम पो चल्दो रहेछ भनेर जसले कवि बन्न कविता लेख्छ, कवि बन्छु म भनेर कविता लेख्छ, साधना बिना साधना। त्यस्तो कविले चाहिँ के भन्छ भने कवि गोष्ठीहरूमा पनि आफ्नो रूप देखाइहाल्छ कि। कसरी देखाउँदो रहेछ भनेदेखि म त्यति कविता लेख्न चाहिँ जान्दिनँ, आज बिहान कवि गोष्ठी भनेर थाहा पाएँ, त्यस कारण खरखर खरखर मैले जानी नजानी के लेखेर ल्याएको छु, म कवि चाहिँ होइन भन्छ र पहिल्यै कविताको बदनाम गर्छ। त्यो कुनै पनि स्रष्टाले जब स्रष्टाले त्यसरी कवितालाई नै बदनाम गर्छ भने उसको साधना पुग्ने त कुरै भएन। तिनवटा चिज चाहिँदो रहेछ होइन। एउटा स्थापित कवि बन्नलाई, स्थापित आख्यानकार बन्नलाई, स्थापित गजलकार बन्नको लागि चाहिँ पहिला अध्ययन पनि चाहियो, निरन्तरताको साधना पनि चाहियो। साधना भनेको चाहिँ मन्दिरमा गएर घन्टी हल्लाउनु जस्तो पटक्कै भइने होइन। साधना भनेको अध्ययन पनि हो, साधना भनेको निरन्तर लेखिरहनु पनि हो, साधना भनेको एकचोटि दुईचोटि आफै अध्ययन गर्नु हो। पहिला त अध्ययन त आफ्नो लेखेको कुरो आफैले पढ्ने हो नि, अरूको पढेर आफ्नो पढ्दा कस्तो महसुस भयो होइन, त्यहाँ के मिलेको छ, त्यो आफ्नो भनाइले कहाँ कहाँ प्रभाव पार्छ, यी सबै उसले हृदयङ्गम गरेर पुनर्लेखन पनि गरिरहेर त्यसलाई उत्कृष्ट बनाउन सकिँदो रहेछ, सकिन्छ होला, सकिन्छ। त्यसकारण अध्ययन, साधना र निरन्तरता रह्यो भने एउटा कवि स्थापित हुन धेरै समय लाग्दैन।
नयाँ पुस्तामा चाहिँ कस्तो छ भनेर पनि मैले कुरा राखेको थिएँ, कसरी हेरिराख्नु भएको छ नयाँ पुस्ताहरूको लेखनलाई?
नयाँ पुस्ताहरूमा मैले जानेसम्मको भन्नुपर्छ, म राजधानीमा बसेको छुइनँ होइन, त्यसकारण मैले जानेसम्म म मफसलमा बस्छु प्राय गरेर, धेरै समय म यतै बिताउँछु। कहिले कहिले म उता पनि जान्छु, काठमाडौँमा पनि मेरो बसोबास छ, मेरा छोरीहरू उतै हुनुहुन्छ सबै, ज्वाइँहरू पनि उतै हुनुहुन्छ, मेरो परिवार उतै छ, त्यसकारण काठमाडौँ उता जान्छु। तर उता चाहिँ साहित्यिक माहौल म भिज्दिनँ, भिज्न पाउँदिनँ, किनभने चिन्छु सबै, धेरै साथीहरू चिन्छु, अग्रज चिन्छु, सबैलाई चिन्दछु, तर त्यहाँका सेमिनार गोष्ठीहरूमा म निम्तारू भएर पुग्न सक्दिनँ। अब थाहा पाएँ भने पुग्छु पनि, थाहा पाएर पुगेको पनि छु, तर जुन माहौल म यहाँ पाउँछु त्यही माहौल त्यहाँ म पाउँदिनँ। त्यसकारण मैले मफसलमा बसेर अध्ययन गर्दाखेरि चाहिँ के पाएको छु भनेदेखि नयाँ आउने पिँढीका कविहरूले चाहिँ, नयाँ पुस्ताका कविहरूले चाहिँ अध्ययनको चाहिँ कमी छ जस्तो लाग्छ मलाई। पठन संस्कृतिबाट चाहिँ अलिक परै छन् कि जस्तो अनुभव हुन्छ। किनभने हामीले एउटा गीत सुन्यो भनेदेखि एउटा स्रष्टालाई म पनि यस्तो लेख्न सक्छु जस्तो त लाग्नु पर्यो नि त, होइन? अर्काको कविता सुनिसकेपछि यस्तो कविता त म पनि लेख्न सक्छु नि भन्ने परोस् न त। त्यसको लागि के चाहिन्छ भन्दाखेरि स्वाट्ट मैले जे लेखेँ त्यही नै कविता बनिहाल्यो है भन्ने एउटा भ्रम छ होइन। अब तर सुन्दै, अध्ययन गर्दै, सङ्गत गर्दै, साधना गर्दै गयो भनेदेखि हुन्छ। त्यसको चाहिँ अलिकति कम्ती छ, तर बिल्कुल छैन चाहिँ भन्दिनँ। नयाँ पुस्ताका केही राम्रा कविहरू पनि हुनुहुन्छ, जसले चाहिँ जस्तोको उदाहरणको लागि केही कविहरूको नाम लिनु पर्यो भनेदेखि नवराज पराजुलीले त निरन्तर भन्छु, त्यही साहित्य चौतारी भेटघाट चौतारीमा आउने एउटा भर्खरको ठिटो होइन, हामी चाहिँ अग्रज कविको रूपमा माथि बस्थ्यौँ, तल बसेर चाहिँ आफ्ना सृजनाहरू सुनाउनुहुन्थ्यो। आज एउटा युवा कविहरूको नाम लिनु पर्यो भने नवराज पराजुलीको नाम लिएन भने हामी अपुरो हुन्छौँ होइन, हाम्रो कविता काव्य क्षेत्र नै अपुरो हुन्छ जस्तो लाग्छ
एकदमै।
त्यसकारण युवा पुस्तामा जस्तो कि एकजना हुनुहुन्छ धनकुटामा रोशन परियार भन्ने भाइ होइन,
रोशन परियार, हजुर हो।
उहाँको कविताहरू असाध्यै राम्रा हुन्छन्। उहाँ थोरै लेख्नुहुन्छ तर सटिक लेख्नुहुन्छ। अनि उत्तम लिम्बू हुनुहुन्छ धनकुटामा होइन, अब उहाँ पनि युवा कवि हो, धनकुटामा हुनुहुन्छ। उहाँको एकदमै कस्तो बेजोडका कविता छन् कि उहाँहरूका। अब जस्तो कि मेरै पुस्ताको साथी विमल वैद्य हुनुहुन्छ इलाममा, उहाँ
हजुर
पनि त्यही स्तरको कविता निरन्तर लेखिरहनु भएको छ। मभन्दा भाइ हो, कान्छो 5-7 वर्ष, तर पनि हामी सँगसँगै कविता साहित्य क्षेत्रका विद्यार्थी भएर निस्किएका हौँ। त्यसकारण छँदै छैन भन्दिनँ।
मिश्रित रूपमा बुझ्नुपर्छ हामीले यसलाई, छ पनि छैन पनि।
जस्तो नयाँ पुस्ताहरूले चाहिँ समग्रमा नभनौँ, आंशिक रूपमा नयाँ लेखकहरूको, नयाँ कविहरूको एउटा गुनासो पनि आइराखेको छ क्या। जस्तो पुराना पुस्ताका कवि अर्थात् समालोचकहरूले चाहिँ हाम्रा पुस्ताका कृतिहरूप्रति त्यति चासो दिनुहुन्न भन्नुहुन्छ है, के यो सत्य लाग्छ तपाईँलाई? अर्थात् चाहिँ नयाँ पुस्तामा साधनाको कमी, हामीले अघि पनि कुरा निकाल्यौँ, साधनाको कमी नै भइरहेको कारणले पनि उहाँहरूले केही आंशिक रूपमा भनौँ है, यसलाई समग्र रूपमा भन्न नमिल्ला, त्यो घटना घटिराखेको हो त?
म त्यो कुरामा सहमत छु। जस्तो कि हाम्रै पालामा पनि मेरै पनि अस्ति कृष्ण गौतम सरले चाहिँ एउटा मलाई म्यासेज पठाउनु भयो।
हजुर। अह।
उहाँ प्रोफेसर हुनुहुन्छ, नेपाल त्रिभुवन युनिभर्सिटीमा पढाउनुहुन्छ।
हजुर।
उहाँले मसँग मेरा कविताहरू, मेरा सृजनाहरू सबै माग्नुभयो।
उहुँ,
मागेर चाहिँ के भन्नु भने तपाईँ निकै अगाडिदेखि लेखिरहनु हुँदो रहेछ, तपाईँका सृजनाहरू पठाइदिनुहोस् न भनेर भन्नुभयो।
उहुँ,
मैले चाहिँ मेरो सबै तपाईँलाई जसरी पठाएँ सबै पठाइदिएँ सरलाई मैले।
उहुँ, हजुर।
उहाँले मलाई पछि सूचना गर्नुभयो, एउटा त्यो समालोचना सम्बन्धी एउटा किताब प्रकाशित भएको छ, त्यसमा तपाईँको चर्चा गरिएको छ है भनेर मलाई पठाउनु भयो।
उहुँ,
मेरा कविताहरू समालोचकहरूले चाहिँ धेरै अगाडिदेखि चाहिँ पछ्याउनु भएको होइन।
उहुँ,
पछिल्लो पिँढीमा आएर जब म 70 जस्तै झन्डा झन्डै 70 वर्ष पुगेँ, म 50-40 वर्ष, 50-40 वर्ष लेखिसक्दाखेरि अहिले आएर चाहिँ मेरा कविता खोजिँदैछ।
हजुर। हो।
त्यसकारण खोजिँदो रहेछ नि जस्तो लाग्छ मलाई, होइन? अब नवराज पराजुलीको पनि
उहुँ, हो, हो।
श्रोताहरूले पाठकहरूले खुब चर्चा गर्नुहुन्छ, होइन? सामाजिक उसमा सञ्जालमा त ठुलो चर्चा छ, तर मैले समालोचना क्षेत्रका, आलोचना क्षेत्रका, समीक्षा क्षेत्रका बौद्धिक वर्गले उहाँको समेत त्यति चर्चा गरेको पाउँदिनँ।
उहुँ, उहुँ,
त्यसैले अलिक अलिक समालोचकहरूको दृष्टि चाहिँ युवा कविहरू मात्रै होइन, पहिल्यैदेखि मोफसलमा बसेका सर्जकहरू, कृष्ण धरावासीको पनि परेको थिएन पहिला, होइन?
अनि? उहुँ।
उहाँ यहाँ बसुन्जेलसम्म कृष्ण धरावासीको चर्चा पनि थिएन। तर पछि जब उहाँले
कि समालोचकहरूकै कमी खड्किएको हो हाम्रो नेपाली साहित्यमा? कि समालोचकहरू प्रशस्त हुनुहुन्छ तर उहाँहरूले त्यति प्राथमिकतामा दिनुहुन्न?
त्यसलाई म त्यो अप्रिय भाषा त प्रयोग गर्न चाहन्न, तर एउटा अलिक तितो यथार्थ के पनि हो भनेदेखि हामी सर्जकहरू, खास गरी सर्जकहरू कसैको दैलोमा गएर मेरो यो कृति छ, यस्तो समालोचना गरिदिनु पर्यो, मेरो कृतिको चर्चा गरिदिनु पर्यो भनेर चाहिँ हामी जाँदैनौँ होला, होइन?
हजुर, हजुर। उहुँ, हो।
धेरै जसो जाँदैनौँ होला।
उम्,
त्यसकारण त्यो किताब त्यहाँ नपुगेको पनि हुनसक्छ। उहाँहरूले खोजी आफै गरेर यो कृति चाहिँ उम्दा रहेछ, यो कृति चाहिँ नेपाली साहित्यको एउटा राम्रो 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 कृति हो, राम्रो एउटा पुस्तक हो भन्ने खोजी नीति गरेर आफै गरेको चाहिँ हामी सबैलाई मनपर्छ पनि।
उहुँ,
तर अब साहित्यकारहरूको, समालोचकहरूको दृष्टिमा पर्न नसक्नु हाम्रो पनि कमजोरी होला, युवा भाइ बहिनीहरूको पनि कमजोरी होला, तर उहाँहरूको पनि कमजोरी छ, खोजी नीति गर्नुहुन्न, आयो भने गरिदिनुहुन्छ।
हो। उहुँ,
अब मैले लिएर गएँ कसैकोमा कृति भनेदेखि मेरो कमी कमजोरी त पटक्कै पनि लेख्नु भएन, किनभने म त चाकरी गर्न गएको छु, चाकरी गर्न गएको मान्छेको त कोसेली बोकेर गएको छु, होइन?
उहुँ, उहुँ, हो। उहुँ,
कमसेकम अरू पैसा सैसा बोकेर त म भन्दिनँ, तर एक किलो सुन्तला स्याउ बोकेर त जानै पर्यो गुरु कहाँ, त्यो लिएर त गइँदैन।
पर्यो। हजुर।
त्यसकारण त्यो उहाँहरूलाई म दोष पनि दिन्न, हाम्रो कृतिमा उहाँहरूको नजर नपरेको पनि हुनसक्छ। अब धेरै कृतिहरू प्रकाशित हुन्छन्, तर समालोचक भइसकेपछि कसले के के लेखिरहेको छ भन्ने खोज्नुपर्ने चाहिँ उहाँहरूले नै हो।
एकदमै। अब यो लेखन सँगसँगै साहित्यमा राजनीतिको प्रभाव परेको कतिको देख्नुहुन्छ?
भनेको राजनीति भइराखेको छ अर्थात् राजनीतिको प्रभाव परिराखेको छ। लामो समयदेखि कविता लेखनको क्रममा तपाईँले धेरै उतार चढावहरू भोग्दै र देख्दै आउनु भएको छ।
कवितामा राजनीतिको प्रभाव चाहिँ पर्छ, तर कविमा नपर्न सक्छ। कवितामा चाहिँ राजनीतिको प्रभाव पर्न सक्छ, तर कविमा नपर्न सक्छ। कविमा परेन भने, कविलाई राजनीतिले जितेन भने, राजनीति भनेको चाहिँ राज्यको नीति हो नि, त्यो चाहिँ अलग्गै कविताभन्दा भिन्न विषयवस्तु, त्यो कविताभन्दा अलग्ग छ म भन्दिनँ। तर के चाहिँ भन्छु भनेदेखि राजनीतिलाई राजनीतिज्ञहरूले जहिले पनि राजनीतिलाई सकारात्मक रूपले हेर्नुपर्छ भनेर, सबै राजनीतिलाई थाङ्किलो बनाउने, त्यसलाई धुलो मैलो बनाउने, मैलो बनाउने अथवा अशुद्ध बनाउने, त्यतापट्टि चाहिँ घृणा उत्पन्न हुने गरी बनाउने, अनि स्रष्टाहरूले चाहिँ राजनीति लेख्दाखेरि चाहिँ प्रशंसा लेखिदियोस् भन्ने चाहना राजनीतिज्ञमा हुन्छ। तर अब स्रष्टा भनेको चाहिँ देखेको लेख्ने हो, देखेको जे देख्छ त्यो लेख्ने हो, भोगेको लेख्ने हो, आफूले मात्रै होइन जनताले भोगेको पनि लेख्ने हो, समाजले भोगेको पनि लेख्ने हो। त्यस कारण त्यो लेखिदिँदा चाहिँ कहिले कहिले राजनीति भाषा पनि प्रयोग हुन्छ, प्रयोग नहुने होइन। तर एउटा सफल स्रष्टा चाहिँ त्यो जो हो जो चाहिँ एकदमै निरपेक्ष भएर लेख्छ, निरपेक्ष
कवि लेखक भनेको एकदम तटस्थ हुनुपर्छ, कुनै राजनीति पक्षको पक्ष पोषण गर्नु हुँदैन भन्ने नै मान्यता साहित्य विशुद्ध साहित्य हो भन्ने लाग्छ हैन। यति बेला दाजु एउटा कविता सुनौ हामी, अर्थात् चाहिँ के सुनाउनुहुन्छ, गजल अर्थात् चाहिँ मुक्तक के छ हजुरसित?
म एउटा मुक्तक सुनाउँछु है। आमा आमा भन्नुहुन्छ हो यसले।
हुन्छ,
जीवनको सिद्धान्त म धेरै जान्दिनँ, के के हुन् दृष्टान्त म मेरै जान्दिनँ। जीवनको सिद्धान्त म धेरै जान्दिनँ, के के हुन् दृष्टान्त म मेरै जान्दिनँ। जन्माए हुर्काए बढाए तथापि ए छोरा नियत चाहिँ म तेरै जान्दिनँ।
ओहो, मिठो।
अब अर्को एउटा मुक्तक भन्छु।
हुन्छ।
कसैको दास भएर जिउँदो लास नहुनु, कसैको दास भएर जिउँदो लास नहुनु, भ्रष्टाचारीहरूको मान्छे खास नहुनु, मरिन्छ भन्ने चेत नहुने पशु होइनौँ हामी, मरिन्छ भन्ने चेत नहुने पशु होइनौँ हामी, मान्छे भएर मान्छेकै लागि त्रास नहुनु।
आहा, मिठो मिठो। अब एकैछिन हामी छोटो विश्राम लिन्छौँ र त्यस पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। यो छोटो विश्राम।
ल, धन्यवाद। म
sahityapost.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत सप्तकोशी इटहरीबाट प्रकाशित दैनिक पत्रिका। हजुरलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहे र अब हामी यही विषयवस्तुहरूलाई हामी अझै खोतल्दै जानेछौँ। जसो प्रकाशन गरिसके पछाडि, पुस्तक प्रकाशन गरिसके पछाडि लेखक कविहरूलाई चाहिँ काठमाडौँमै लगेर चाहिँ यसलाई विमोचन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एक किसिमको मोह हुँदो रहेछ। यो केन्द्रको मोहले तपाईँलाई किन छोएन, किन लोभ्याएन, कहिल्यै यतातिर तपाईँको ध्यानाकर्षण भएन?
जुन बेला म मफसलमै बसेर साधना गर्थेँ अथवा साहित्यको विद्यार्थी भएर चाहिँ अग्रज साहित्यकारहरूको हात समातेर उहाँहरूले डोर्याएको बाटोमा म हिँड्थेँ, त्यसै बेला चाहिँ मेरा कृतिहरू निस्किए। त्यसै बेला 37 साल भनेको म चाहिँ धेरै कलिलै उमेर थियो मेरो। त्यति बेला 37 सालमा आचार विचार भन्ने मुक्तक सङ्ग्रह निकालेको थियो। त्यो चाहिँ मैले आफै प्रकाशन गर्नु परेन, विश्वदीप साहित्यिक परिवार भन्ने थियो त्यति बेला।
हजुर।
त्यसकारण त्यति बेला चाहिँ मलाई बैरागी काइला, भवानी घिम्रे, गणेश बहादुर पसाई, दान खालिङ जस्ता चाहिँ मूर्धन्य साहित्यकारहरूको सङ्गत मैले गर्ने सौभाग्य पाएको थिएँ। र मेची अञ्चल स्तरीय साहित्य सम्मेलन चाहिँ 2037 सालमा बिर्तामोडमा सम्पन्न भएको थियो।
हजुर।
त्यसमा चाहिँ भारतका नेपालका ठुल्ठुला साहित्यकारहरू उपस्थित हुनुहुन्थ्यो। त्यस बेला चाहिँ हामी यो साहित्य सम्मेलनमा आयोजकको तर्फबाट एउटा कृति विमोचन गर्न पाए हुन्थ्यो, कृति लोकार्पण गर्न पाए हुन्थ्यो भनेर आयोजक समितिभित्र म पनि थिएँ। अनि त्यो आयोजक समितिमा मेरा गुरुहरू मदन ढकाल, गोपीकृष्ण खनाल र भवानी घिम्रे पनि हुनुहुन्थ्यो।
हजुर।
र एउटा कृति निकाल्न भने त्यति बेला मुक्तक खुब लेख्थेँ म, छोटा छोटा मुक्तक लेख्यो, अनि त्यहाँबाट विभिन्न गोष्ठीहरूमा गयो अनि वाह वाह कमायो आयो। त्यो बेलामा म मुक्तक लेख्थेँ। कविता क्षेत्रमा चाहिँ थोरै लेख्थेँ तर धेरै मुक्तक लेख्थेँ। त्यो साहित्य
यही प्रसङ्गमा मैले जोड्न मन लागिहाल्यो हजुरको। त्यो त्यति बेला यो 2037 सालतिरकै कुरा होला, हजुरले पहिलो मुक्तक सङ्ग्रह पनि प्रकाशन गर्नुभएको थियो, आचार विचार भन्ने, होइन?
हजुर हो, त्यसो त्यही कुरा त्यति बेलैको कुरा हो।
त्यति बेलैको कुरा हो। अब
त्यो त्यो त्यस
यो मुक्तक सङ्ग्रह कहाँ, दार्जिलिङमा कि कहाँबाट पो भन्नुभएको थियो हजुरले?
होइन, गजल सङ्ग्रह चाहिँ
कि यो चाहिँ नेपालबाटै हो? ए हजुर हजुर।
त्यो गजल सङ्ग्रह चाहिँ सिक्किमबाट प्रकाशित भएको हो होइन।
ए हजुर।
अनि यो चाहिँ बिर्तामोडबाटै प्रकाशित भएको हो 2037 सालमा।
ए हजुर।
37 सालमा। अनि त्यो चाहिँ त्यति बेलाको प्रमुख अतिथि हुनुहुन्थ्यो कथाकार शिवकुमार राई,
ओहो, शिवकुमार राई, हजुर।
कथाकार शिवकुमार राई उहाँ प्रमुख हुनुहुन्थ्यो। उहाँको हातबाट चाहिँ यो किताब विमोचन भयो, मेरो आचार विचार मुक्तक सङ्ग्रह।
हजुर।
त्यसमा मैले काठमाडौँ त्यति बेला त कल्पना पनि थिएन हामी काठमाडौँ पुग्छौँ, हामीले काठमाडौँ देख्छौँ, काठमाडौँमा हामीले हाम्रा सृजनाहरू सुनाउन पाउँछौँ भन्ने थिएन। र पछि त्यो एउटा किताब त्यसरी चाहिँ यहीँ भयो।
हजुर।
अरू चाहिँ म काठमाडौँ जानु किन परेन भनेदेखि मेरो किताब यहीँ, म अहिले पनि शासनको प्रतिष्ठानको उपाध्यक्ष भन्नुभयो होइन मलाई, म शासन प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो छविलाल खतिवडा, उहाँ साहित्यकार होइन, साहित्य सेवी हो, त्यो चाहिँ साहित्यिक संस्था हो।
हो।
अब म कविता मात्रै लेख्ने, अलि लापरवाही मान्छे, लेख्ने सुनाउने हिँड्ने, कतिपय डायरी पनि हराएका थिए।
ए हजुर।
कृष्ण धरावासी चाहिँ सचिव, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। अनि भित्रभित्रै उहाँले सल्लाह गर्नुभएको चाहिँ केशव आचार्यको एउटा कविता सङ्ग्रह चाहिँ अहिलेसम्म निकालेको छैन, कति कविता लेखिसक्यो होला भनेर सल्लाह गर्नुभएछ।
हजुर।
अनि कविता सङ्ग्रह चाहिँ निकाल्ने केशव दाई कविता भेला गरेर हामीलाई दिनु भनेर भने। मलाई दगुर्दै ठिक थिएन, जागिर पनि गर्नुपर्ने, पत्रकारिता पनि गर्नुपर्ने, शिक्षा पेसा पनि गर्नुपर्ने, फेरि पत्रकारिता गर्दा पनि पत्रकार हो भनेर नचिनाइ गर्नुपर्ने, अनि छोराछोरी पनि बाक्ला, छोरीहरू पनि बाक्ला, घर परिवार पनि अलिकति मलाई गाह्रो साह्रो परेको पनि बेला।
ए हजुर। हो।
त्यसकारण म त्यो प्रकाशन भन्नेतिर मेरो ध्यानै थिएन र धेरै लेखिसक्यो, उसको कृति छैन भनेर चाहिँ शासनको प्रतिष्ठानले मेरो केशव आचार्यका कविताहरू भनेर प्रकाशित गरिदिएको हो। त्यसकारण पनि मैले त्यहाँ जानु परेन। मैले काठमाडौँ गएर कविता सुनाएको त सिसा गोष्ठी भनेर चाहिँ काठमाडौँका साथीहरू त्यति बेला चाहिँ का साथीहरूले भवानी दाईसँग सम्पर्क गर्नुभएको छ, त्यहाँका युवा कविहरूलाई लिएर आउनु काठमाडौँ भनेर। त्यति बेला त्यो पञ्चायती व्यवस्था रहँदै हामीलाई चाहिँ काठमाडौँ दाईले, भवानी दाईले चाहिँ हामी धरावासी, म कृष्ण धरावासी, म अनि अमृतलाल श्रेष्ठ, दुर्गा दाहाल, हिरा आकाश, हामी 5-7 जना कविहरूको पल्टन लिएर काठमाडौँ गएर युनिभर्सिटीमा अनि त्यो सिसा गोष्ठी भनेर दिल्ली बजारमा र अरू 2-3 ठाउँमा चाहिँ हामीलाई कविता सुनाउन लाउनु भयो। हामीले कविता सुनायौँ त्यहाँ। त्यस पछाडि मात्रै हामीले काठमाडौँ चिनेको हो। त्यस कारण हामीलाई चाहिँ काठमाडौँ विमोचन गर्नुपर्छ भन्ने कुरै आएन। त्यस कारण हाम्रो कुरो सकियो होइन। तर अहिलेको पुस्ताले चाहिँ त्यो मोफसलको किरा राम्रो लेखिया छ, धरावासी पनि त काठमाडौँ नै पुगेर पछि पछि गएर पुगेपछि मात्रै काठमाडौँबाट मात्रै धरावासी चिनियो।
हजुर।
लेखक त त्यही हो नि, तर साधना त उसले यहीँ गरेको हो नि।
हो नि।
चाहिँ काठमाडौँमा विमोचन गर्ने अहिले पनि चलन छ, अहिले पनि छ यो काठमाडौँको मोह।
हो।
अब देश चाहिँ गणतन्त्रमा गएको छ होइन, सङ्घीयतामा गएको छ, तिनवटा सरकार छन्, अब प्रदेश पनि सरकार पनि तिनवटा छन्, प्रदेशमा पनि छ, स्थानीय सरकार पनि छ, अनि सिंहदरबार गाउँ गाउँमा पनि भनिएको छ। तर साहित्य चाहिँ काठमाडौँमै छ। फेरि पनि काठमाडौँमै मात्रै विमोचन गर्यो भने चर्चामा आइन्छ भन्ने, किनभने राष्ट्रिय मिडियाहरूले यहाँ तपाईँहरू जस्तो टाढा टाढा बसेर पनि यो सबै नेपाल एउटा सिङ्गो नेपालको प्रतिनिधित्व गरेर गरिरहनु भएको छ।
एकदमै।
यहाँ पनि टेलिभिजन छन्, यहाँ पनि रेडियोहरू छन्, यहाँ पनि ठुल्ठुला सङ्घ संस्था छन्। त्यतिले गर्दा स्रष्टाले चित्त बुझाएको छैन। किनभने स्रष्टालाई मैले के लेखेँ होइन, मेरो किताब काठमाडौँबाट गरायो भने एकदमै हुन्छ भनेर। तर अहिलेका युवा कविहरूले त्यसो कम गर्छन्। भर्खरै गगन जुन पोइट आइडलमा एउटा राम्रो ख्याति कमाएको कविले पनि आफ्नै मिग्ला गाउँमा सङ्ग्रह, आफ्नो कविता सङ्ग्रह विमोचन गर्नुभयो, गृह विमोचन गर्नु भनेर।
हो, हो।
तर उहाँको मूल किताब विमोचन चाहिँ फेरि काठमाडौँ।
यो ए यो खालको प्रवृत्ति अब बिस्तारै अन्त्य गर्दै लानुपर्छ। राम्रो राम्रो लेख्नतिर लाग्नुपर्छ र आफ्नै पाएक पर्ने ठाउँमा विमोचन गर्नुपर्छ, होइन त दाजु? अब यो सँगसँगै नि यहाँ हजुरको एउटा कविता अहिले हजुरसित ठ्याक्कै छ कि छैन,
हजुर, छ।
कविता लेखेर के पाइस् भन्ने कविता सुन्नु मन लागिरहेको छ भनेर डिजी शर्माज्यूले लेख्नु भएको छ। यो कविता राखौँ यति बेला?
हुन्छ, म त्यही कविता पढ्छु। तर मसँग त्यो रिसाइटेसन चाहिँ पुग्दै पुग्दैन भन्ने चिन्ता छ अहिले, किनभने मेरो स्वर चाहिँ मलाई दम भएको हुनाले, दमको रोगी भएको हुनाले मेरो स्वर चाहिँ क्रमशः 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 भाँसिँदै जान्छ होइन।
हजुर।
त्यस कारण त्यो रिसाइटेसन पुग्छै पुग्दैन, म पढ्ने कोसिस गर्छु। बा रङ्गलाल भन्नुहुन्छ, कविताको शीर्षक हो।
हुन्छ।
बेथिति निर्लज्ज सकबगाइरहेछ, नाकमा कुही गन्ध गनाइरहेछ। बेथिति निर्लज्ज सकबगाइरहेछ, नाकमा कुही गन्ध गनाइरहेछ। बाटो बिस्ट्याउन कसैलाई रोग छैन, देशलाई नलागेको अब कुनै रोग छैन। बम र बन्दुकका कथा कानमा ठोकिँदा ठोकिँदा यस्तो लाग्छ, अब कसैलाई कसैको पनि मृत्युमा शोक छैन। सुन उम्रने माटोमा खुनै खुन्छ, मात्र आँखाले सुन्दर सपना देखेर के हुन्छ। यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ।
ओहो।
ओछ्यानमा हुनुपर्ने बालक रछ्यानमा छ, रछ्यानमा हुनुपर्ने बालक कीटाणु ओछ्यानमा छ। रछ्यान ओछ्यान कहीँ पनि सुरक्षा छैन। तर सुरक्षा, रक्षा या मोक्षका नाममा अर्ती उपदेश बाहेक सबैले दिने शिक्षा दीक्षा नै छैन। दुलाको आदेश खुला पालना हुने यो देशमा घर र दरबारलाई काँडे तारले छेकेर के हुन्छ। यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ।
आहा।
जङ्गलबाट जनावर हराइसके, जङ्गलबाट जनावर हराइसके, त्यहाँ मान्छेकै राज छ। गाउँ बस्तीमा पनि मान्छे जङ्गली जनावरकै आवाज छ। यस्तो लाग्छ सारा मुलुक जनावरमय भएको छ, सबैतिर हिंसा प्रतिहिंसाको हावा बहेको छ। त्यो हावा कसैको लागि अक्सिजन भएको छ, कसैको लागि मिठो धुन निकाल्ने भोइलिन भएको छ, कसैको लागि त्यही हावा पोइजन भएको छ। अब आइतेले पहाडमा लाख दुःख खेपेर के हुन्छ, बाबु छिरीले सगरमाथाको टुप्पोमा पचासौँ पटक टेकेर के हुन्छ। यस परिवेशमा मेरा बा रङ्गलाल भन्नुहुन्छ, एकेसे तैँले कविता लेखेर के हुन्छ।
कति मिठो।
बोल्यो भने भस्मासुरहरूलाई सघाएको बात लाग्ला, बोल्यो भने भस्मासुरहरूलाई सघाएको बात लाग्ला, बोलेन भने मैमत्ताहरूलाई झन् मनपरी गर्ने मात लाग्ला। चिन्ता सधैँ चिन्ता, छोराछोरी बीचको रडाकोले जननीको कोमल छातीमा पराईको लात लाग्ला। अब परेबैको जोडीमा र बुद्धको घडेरीमा शान्ति देखेर के हुन्छ, यस परिवेशमा मेरा बा भन्नुहुन्छ एकेसे तैँले कविता लेखेर के हुन्छ।
ओहो,
मैले कविता सुनाएँ। यो चाहिँ यो कविता त्यस्ताका चाहिँ निकै
धेरै मिठो, धेरै मिठो। बाको आफ्नै आफ्नै भोगाईहरू थिए होला नि ती, होइन? त्यो समयलाई सर्लक्कै सर्लक्कै टिपेर उहाँले चाहिँ उहाँको एउटा प्रतिनिधिका रूपमा हजुरले यो कविता प्रस्तुत गर्नुभयो, त्यसरी लेख्नुभयो होला।
अनि त्यस यो
तर बाले जुन समय आफूले खर्चिनु भएको थियो, अर्थात् जुन भोग्नु भएको थियो समय, होइन,
हजुर
छर्लङ्ग त्यो देखिएको छ। यो थोरै यति मिठो कविता सिर्जना कसरी गर्नुभयो, थोरै चर्चा गरौँ न।
यसको रचना गर्भ म छोटो भन्छु होइन। हामी यो चाहिँ बुवाले बोलेकै शब्द हो, यो मेरो आफ्नो शब्द होइन होइन।
ए हजुर।
यो बुवाले, मैले नभए बुवाले जुन शब्दले मलाई बोलाउनुहुन्थ्यो होइन, बोलाउनु भएको थियो, त्यो चाहिँ म छुट्टिएर अलिक बेग्लै बसेको थिएँ, बुवा आमासँग थिइनँ। बुवा आमालाई म भेट्न गएको बेला चाहिँ बाहिर आँगनमा बुवा आफ्ना साथी सङ्गीहरूसँग, साथीहरूसँग, समकालीन साथीहरूसँग गफ गरेर बस्नु भएको रहेछ। गफ गरेर बस्दाखेरि म त्यहाँ टुप्लुक्क पुगेँ। त्यहाँ टुप्लुक्क पुग्दाखेरि त्यहाँ छोराहरूको विषयमा बुढापाकाहरू बसेर छोराहरूको विषयमा कुराकानी हुँदो रहेछ। अनि बुवाले बोल्दै हुनुहुँदो रहेछ। म त्यति बेलै पुगेँ। बुवाले बोलिरहेको विषयमा मेरो एउटा तीन भाइ छोरा हुन्, छोरामध्ये जेठो यही केशव हो होइन, माइलो पनि व्यापारी छ, बिर्तामोडमा राम्रो व्यवसाय गरेर बसेको छ, कान्छो ठुलो कर्मचारी छ, उहाँ अर्धाखाँचीमा सिडिओ छ।
ए हजुर।
यसले चाहिँ के पनि गर्न सकेन, यो केशेले के पनि गर्न सकेन भन्दा मैले के उत्तर दिएँ बुवालाई भने, बुवा म पनि कविता लेख्छु होइन, पत्रकार छु, साहित्यिक गोष्ठीहरूमा हेर्छु, मैले पनि शिक्षक छु, मैले आफ्नो कर्म गरिरहेको छ त मैले केही नगरेको कसरी हुन्छ? तैँले कविता लेखेर के हुन्छ, के हुन्छ, खान पाउँछस्, लाउन पाउँछस्, केही गर्छ भन्नुभयो।
आहा।
अब मेरो त्यसको चाहिँ उत्तर थिएन।
बुवालाई छोराको चिन्ता, होइन? छोराले केही गरी खाओस्, होइन?
मेरो कविता लेखेर चाहिँ के पनि गरेर खाएको छैन यसले, यसका सन्तान चाहिँ मैले पालिदिएको छु, यो चाहिँ कविता लेखेर कुद्छ भन्ने बुवा भनाइ आयो होइन।
आहा, आहा, आहा,
त्यस्तो त्यो सोच्नु भएको र मैले प्रतिवाद गर्दाखेरि मलाई तेरो कविताले के गर्छ, तैँले लेखेर के गर्छस्, तेरो कविताले के गर्छ, मसँग वास्तवमा त्यसको उत्तर त्यति बेला पनि थिएन, अहिले पनि छैन।
आहा, हजुर, आहा,
कविता लेखेर के
एकदमै। यो कविता हजुरको केशव आचार्यका कविताहरू कविता सङ्ग्रहभित्र नै हो दाजु यो?
हो।
2059 सालमा चाहिँ प्रकाशन गर्नुभएको थियो है। त्यसै गरी पागल गजल साङ्गीतिक एल्बम 2068मा ल्याउनु भएको थियो र पागल गजल सङ्ग्रह 2069मा बजारमा ल्याउनु भयो।
हजुर, प्रकाशित
अब प्रकाशित ल्याउनु गर्नुभएको थियो। र मलाई सोध्न मन लागिराखेको एउटा
भन्नु न।
कुरा चाहिँ जुन त्यो के अरे पागल बनायो प्रिय भन्ने गीत छ नि, गजल, पागल बनायो प्रिय, यो गजलको संरचना धेरै एक जमानामा 68-69 सालतिर एकछत्तर रूपमा रेडियो टेलिभिजनहरूमा बजेका गीत, बजेको गजल हो यो, होइन?
हजुर हजुर
यसको चाहिँ संरचना कसरी भयो, थोरै त्यो यति चर्चा पाएको गजलको अलिकति चर्चा त गर्नै पर्छ भन्ने लागेर मैले यो प्रसङ्ग उठाइराखेको छु।
हो। यो गजल 68 सालमा जब एल्बम आयो, शिव परियारले सङ्गीतबद्ध गर्नुभएको हो। र यो गजलको एउटा परिवेश कस्तो भने, म शिक्षण पेसाबाट स्वैच्छिक रूपले अवकाश प्राप्त गर्दै थिएँ त्यति बेला। म शिक्षण पेसामा थिएँ, शिक्षण पेसाबाट शैक्षिक अवकाश, शिक्षण पेसाबाट अवकाश लिँदै थिएँ म त्यति बेला। मैले लिएपछि मसँग 2-4 लाख रुपियाँ मेरो बिदाहरू जोडेर अथवा मेरो दबाई खर्चहरू जोडेर मसँग 4 लाख रुपियाँ जति सरकारले दिने भयो। अब त्यो दिने हुँदाखेरि मसँग चाहिँ मेरा परिवारका सदस्यहरू, मेरो श्रीमतीलाई मैले सोधेँ, मैले 4 लाख रुपियाँ यो पाउँदैछु, यो पैसालाई कसरी सदुपयोग गरौँ भन्ने थियो।
उहुँ, उहुँ,
त्यति बेला मैले यो गजल चाहिँ 2-4 ठाउँ सुनाएपछि धेरै ताली पड्किएको होइन, वाह वाह भएको गजल सृजनाको रूपमा चिनिएको, युवा पुस्ताले खुब मन पराएको गजल भएको थियो।
उहुँ, उहुँ,
र त्यो शिव परियार दमक आएको बेला मैले यो गजल दमकमा वाचन गरेछु।
उहुँ।
दमकमा उहाँलाई त्यो गजल मन पर्यो, हजुर गजल मन पर्यो।
ए ए हजुर।
अनि उहाँसँग मेरो भेट पनि त्यहीँ भयो।
उहुँ,
त्यहाँ हुँदाखेरि उहाँले यो यति राम्रो गजल छ, तपाईँ म सङ्गीतबद्ध बनाउँछु भन्दाखेरि मैले के भने भने यति मात्रै किन बनाउने, हामी बनाउने हो भने एउटा सिङ्गो एल्बम बनाउन शिवजी भनेर भने।
उहुँ, उहुँ।
उहाँ चाहिँ खुसी हुनु।
ए।
र म काठमाडौँ गएँ, म शारदा दुवैजना, मेरो मिसेस शारदा दुवैजना गयौँ।
उहुँ, उहुँ,
उहाँ गएर हामीले भेट्यौँ, भेटेर हामीले सम्झौता गऱ्यौँ। सम्झौता गर्दाखेरि यो गजल सम्झौतामा नै के भनियो भनेदेखि, जबसम्म मलाई मेरा सृजनाहरू मन पर्दैन तबसम्म तपाईँले मलाई पठाइरहनुपर्छ, म्यासेजमा मलाई गरिरहनुपर्छ।
उहुँ, उहुँ,
अनि त्यो चाहे 1 वर्ष लागोस् चाहे 1.5 वर्ष लागोस्, मलाई चाहिँ उत्कृष्ट सृजना चाहिन्छ भन्नुभयो। उहाँले 3-3.5 लाख रुपियाँ लाग्छ, भिजुअल पनि गर्नुपर्छ, 4 लाख रुपियाँ चाहिँ लाग्छ भन्नुभयो।
उहुँ।
हुन्छ भने मैले राम्रो स्टुडियोमा पुर्याउनु भयो, राम्रो एरेन्जर कहाँ पुर्याउनु भयो, सबै त्यहाँ सम्झौता भयो।
अह।
र उहाँले 6 महिना जति मलाई म्यासेज पठाइरहनु भयो।
उहुँ।
मैले कहिले पनि ठिक भयो, मलाई एकदम राम्रो लाग्यो भनिनँ। जहिले पठाउँदा पनि मैले ठिक ठिकै लाग्यो, अझै मलाई चित्त बुझेन, अझै चित्त बुझेन, म श्रोता पनि त हो नि, मलाई चित्त बुझेन भनिरहेँ।
अह। हो नि। अह,
अनि फेरि अर्कोचोटि 6 महिना 7 महिना पछाडि बिर्तामोडमा ठुलो कार्यक्रम थियो, साङ्गीतिक कार्यक्रम, उहाँ त्यसमा चाहिँ कार्यक्रममा भाग लिन आउनुभएको थियो।
अह।
र उहाँले त्यो कार्यक्रममा अरू अरू गजल पनि गीतहरू गाउनुभयो र उहाँले के भन्नुभयो भने, केशव आचार्य दाइ यहीँ हुनुहुन्छ, म उहाँको सृजनाहरूको सङ्गीत भर्दैछु र म आफू गाउँदै पनि छु।
उहुँ, उहुँ।
उहाँको एउटा गजल मैले चाहिँ बनाइसकेर उहाँलाई जतिचोटि पठाए पनि कहिले पनि ठिक भयो भन्नुभएको छैन। म तपाईँहरूलाई सुनाउँछु त्यो सृजना, त्यो सुनाउँदाखेरि तपाईँहरू नै भनिदिनुहोस् यो सृजना कस्तो भयो।
अह।
त्यस पछाडि उहाँले चित्त बुझाउनुहुन्छ होला।
आहा।
म पनि त्यही कार्यक्रममा थिएँ। अनि त्यहाँ उहाँले चाहिँ गीत गाएर, गीत त्यो गजल गाएर सुनाउनु भयो।
हजुर।
गजल त्यो हलै चाहिँ टुक्कै बोक्यो। अनि सुनाएपछि मलाई बोकेर भाइ बहिनीहरूले स्टेजतिर लिएर कुदाए क्या।
ओहो!
अनि त्यहाँबाट अब चाहिँ
भनेपछि यही गजल थियो, यही लयमा थियो, यही होइन त यसको धुन अर्थात् यही थियो। ओहो!
यही थियो। अनि त्यस पछाडि मलाई बोकेर उहाँ पुर्याए।
उहुँ,
उहाँ पुर्याइसकेपछि चाहिँ केशव दाई अब भन्नुहोस्, अब रेकर्डिङ गरौँ, अब रेकर्डमा जाउँ भन्नुभयो होइन।
उहुँ। हजुर।
अनि भयो।
अँ,
अब मैले होइन नि, हजारौँ सयौँ श्रोताहरूले चाहिँ हुन्छ भनेको त मलाई विश्वास थियो त्यो गजल चल्छ भनेर चल्यो पनि।
हो, एकदम राम्रो। यो एउटा जस्तो कम्पोजरले कम्पोज गरिसक्ने बित्तिकै रेकर्ड गरिहाल्नुपर्छ भन्ने होइन। किनभने यो कति लामो तपस्या है, त्यति हुँदाखेरि पनि हजुरले यो ठिक ठिकै मात्रै लागेको छ भन्नुभएको थियो, एउटा आम दर्शकका रूपले भन्नुपर्दाखेरि। तर त्यो साँच्चै राम्रो बनेको रहेछ र लामो समयसम्म यसले आफ्नो आधिपत्य जमाएर बस्न पनि सक्यो यो गजलले, होइन? एकदम राम्रो पक्ष हो। यसरी आउनुपर्छ गजलहरू अर्थात् गीतहरू बजारमा आउँदाखेरि भन्ने एउटा सन्देश पनि हो।
अहिले राज भाइ हजुर बोल्दै हुनुहुन्छ र पनि कुरो चाहिँ के हो भनेदेखि अहिले पनि मेरा चाहिँ दुईटा गजलहरू, दुईटा सृजनाहरू पाइपलाइनमा छन् होइन।
हजुर।
त्यो किन पाइपलाइनमा छन् भनेदेखि मलाई कहीँ न कहीँ चित्त बुझिरहेको छैन,
अह, हजुर। अह, अह, अह,
त कहीँ न कहीँ चित्त बुझिरहेको छैन। एउटा राज सिग्देलले गाउनुभएको छ होइन, एउटा चाहिँ पूर्वेली अनिस भन्ने भाइ हुनुहुन्छ, म खास गरी युवा पुस्ताहरूसँग धेरै घुलमिल छु, उहाँले गाउँदै हुनुहुन्छ।
अह, हजुर। अह, उहुँ, हो।
यो गुरुदेव कामतले सङ्गीत भर्दै हुनुहुन्छ होइन, गुरुदेव कामत होइन, स्तरीय मान्छे।
एकदमै, एकदम स्ट्यान्डर्ड मान्छे हो। हो। उम्,
त्यस कारण उहाँले चाहिँ त्यो एकदमै नयाँ भाइलाई चाहिँ यो सृजना चाहिँ ठिक छ भन्ने चाहिँ।
उम्,
अब त्यसको म दुई पङ्क्ति भन्छु। नआऊ मसँग लाडिन नआऊ, मै जस्तो मायामा भाँडिन नआऊ। मायावी मायामा भाँडी, मै जस्तो मायामा बाँडिन नआऊ। मायाको पवित्र धुनमै रहनु, जति छौ दूरीमा त्यतिमै रहनु, नजिकै सरेर टाढिन नआऊ, नआऊ मसँग लाडिन नआऊ,
आहा! ओहो! कति मिठो। ओहो हो!
मै जस्तो मायामा बाँडिन नआऊ भन्ने त्यो चाहिँ गुरुदेव कामतकामा पुगेको छ।
एकदम मिठो।
त्यो चाहिँ त्यो पाइपलाइनमै छ, काम कहीँ भइरहेको छ।
आहा!
र त्यो अब म काठमाडौँ जान्छु र त्यहाँ गुरुदेव अहिले बिरामी हुनुहुन्छ, कामतजी बिरामी हुनुहुन्छ, उहाँको डायलिसिसको हुँदैछ भन्नुहुन्थ्यो अनिस भाइले।
उहुँ। हजुर।
अब त्यहाँ गएर उहाँसँग भेट गरेर फाइनल गर्नु छ।
आहा!
त्यसको चाहिँ गजलको कुरो चाहिँ त्यही छ। अब अरू म एउटा गजल सुनाउँ, गजलको प्रसङ्गमा
अब हुन्छ, यति बेला एउटा गजल पनि सुनौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ।
म एउटा गजल सुनाउँछु। यो गजल यस्तो छ, मेरा गजलका श्रेयहरू। ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ, ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ, बाटैभरि काँडा राख स्वागतको तुल हुन्छ, ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ।
उहुँ। ओहो! उहुँ।
कोपिलाले जानी जानी फुलको तुजुक गर्यो भने, कोपिलाले जानी जानी फुलको तुजुक गर्यो भने वरिपरि रस चुस्ने भँवराको हुल हुन्छ, ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ।
उहुँ। ओहो! आहा!
भँवराको चालमा परी ठुलै भुल भयो भने त्यही भुल भविष्यमा मुटु घोच्ने सुल हुन्छ।
उहुँ।
जीवन भन्नु किताब हो, जति सक्छौ त्यति पढ्नु।
उहुँ।
जीवन भन्नु किताब हो, जति सक्छौ धेरै पढ, एउटा मात्र पानो पढे तिम्रो महाभुल हुन्छ।
उहुँ।
पोल्ने तर नजलाउने उम्लिएको पानी तिमी, पोल्ने तर नजलाउने उम्लिएको पानी तिमी, तिम्रो रिस रसाउँदा गजलको मूल हुन्छ।
ओहो! उहुँ।
ढुङ्गा टिपी हाने पनि मलाई लाग्दा फुल हुन्छ, बाटैभरि काँडा राख स्वागतको तुल हुन्छ।
कति मिठो। उहुँ। आहा! निकै मिठो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र अब मैले एउटा मात्रै प्रश्न हजुरसँग गर्दैछु कि पर्यावरण सम्बन्धी हामीले हरेक श्रृङ्खलाहरूमा यो कुरा उठाउँदै आइरहेका छौँ, होइन? अब प्राय गरेर कार्यक्रममा पर्यावरण सम्बन्धीका कुराहरू आउने नै गर्दछन् र राज्यका तर्फबाट अर्थात् विभिन्न साहित्यिक या प्राइभेट सङ्घ संस्थाहरूबाट पर्यावरण जोगाउनु पर्छ भन्ने विषयमा जनचेतनामूलक कामहरू हजुरको ठाउँमा कतिको भइराखेको छ र यसलाई कसरी हेर्नुहुन्छ हजुरले? यसलाई कतिको विस्तृत रूपमा लानुपर्छ भन्ने हजुरको मान्यता छ?
अस्ति मैले अघि पनि चर्चा गरेँ, इलाम महोत्सवमा पर्यावरण सम्बन्धी त्यहाँ एउटा सेसन, एउटा कार्यक्रम चर्चा भयो पर्यावरण सम्बन्धी।
हजुर।
अब त्यो चाहिँ हामी साहित्यमा पर्यावरणका कुराहरू लेखिएका साहित्यहरू चाहिँ धेरै छन्, तर त्यो पाठकको नजरमा परेका छैनन्, होइन? त्यो थोरै जस्तो कि लेख्ने मान्छेहरू जस्तो गोपाल कुमार बस्नेत दाइले लेख्नु भएको एउटा कृति नै छ, मेरो सेरोफेरो भन्ने। त्यो उहाँले चाहिँ हाम्रो प्रकृतिलाई, प्रकृति खास गरी प्रकृतिलाई नष्ट गर्ने कस्तो कति धेरै के के गर्दा नष्ट भयो भन्ने कुरो उहाँले चाहिँ यो बसाइँसराईले पनि प्रकृतिलाई नष्ट गरिदिएको छ, किनभने वन जङ्गल फाँडनी गर्नु पर्यो, यो झापामा जम्मै पहाडतिर अथवा देश विदेशबाट सबै झापामा जहाँ उब्जनी बढी हुन्छ भनेर आए, अनि अरू के गरे त, खोला नाला बिगारे, वन जङ्गल मासे, यिनै कुराहरू आएका छन्।
हजुर। हो।
तर अब साहित्यमा पर्यावरण सम्बन्धी कुराहरू पनि अहिले आउने प्रशस्त आइरहेका छन्। अस्ति अमेरिकामा बस्ने केही साथीहरू, 4-5 जना पुराना भुटनी साथीहरू अमेरिकामा बसोबास गर्नुहुन्थ्यो, उहाँले चाहिँ एउटा अभियानै चलाउनु भएको छ, नेचरलाई बचाउने, उहाँको नाम अहिले बिर्सेँ तत्काल, हेरौँ न भनेको बेला उमेर पुगेपछि यस्तो हुँदो रहेछ। मेरो साथी हुनुहुन्छ उहाँ, उहाँहरू आउनुभएको थियो। हामी डाक्टर टङ्क नेउपाने र म उहाँहरूसँग 2-3 दिन हामी पर्यावरण साहित्य भनेर पनि कुद्यौँ होइन। केही साथी युवा साथीहरू पनि हिँड्नुभयो र त्यसको पछिल्लो कडी चाहिँ हामी यसलाई साहित्यमा पनि समावेश गर्नुपर्छ, साहित्य पनि पर्यावरण सम्बन्धी लेखिनुपर्छ, मात्रै सुन्दर वर्णन गरेर मात्रै होइन, त्यसलाई परेको प्रभावको विषयमा पनि साहित्य लेखिनुपर्छ भनेर चाहिँ हामी कहिले कहिले कार्यक्रम गरिरहेका छौँ होइन। भर्खरै नेपाल पत्रकार महासङ्घ झापा शाखाले म पूर्व अध्यक्ष भएको नाताले पनि अहिलेको अध्यक्ष एकराजज्यूले चाहिँ म काठमाडौँ थिएँ त्यति बेला 2-3 महिना अगाडि, उहाँले चाहिँ म उहीँ भएको बेला मलाई फोन गरेर त्यहाँ विज्ञहरू पर्यावरण सम्बन्धी, नेचर सम्बन्धी, अब पत्रकारहरूले त्यस सम्बन्धी कस्तो कस्तो न्युज लेख्नुपर्छ, झापा शाखालाई चाहिँ कोही त्यस्तो स्रोत व्यक्ति पाइन्छ भने लिएर आउनुहोस् न केशव सर भन्नुभएको थियो। मैले पूर्व अध्यक्ष भएको नाताले उहाँलाई मलाई फोन गर्नुभयो। मैले दुईजना विज्ञहरू, तीर्थ कोइराला पत्रकार, अग्रज पत्रकार हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ उहाँ पनि, अनि अर्को श्रवण शर्मा भन्ने, अहिले उहाँ चाहिँ खास गरी काठमाडौँ वरिपरिको डाँडा काँडाहरूबाट लाई चाहिँ विध्वंस गरे, त्यहाँ एउटा पोखरी ठुलो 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 एउटा ड्याम बनाइँदैछ, त्यो चाहिँ भत्कियो भने काठमाडौँ नै रहँदैन।
हजुर।
त्यस कारण पर्यावरण बिगारेर चाहिँ हामी विकास निर्माणका काम गर्दैछौँ भनेर काम गरिरहनु भएछ। उहाँ कविता पनि लेख्नु भएको छ उहाँले थुप्रो त्यस सम्बन्धी, श्रवण शर्मा हो उहाँको नाम। अनि
हजुर।
त्यसैले चाहिँ पर्यावरण साहित्यको विषयमा अब चाहिँ हामीले यो खास गरी यो तापक्रम, बढ्दो तापक्रमको विषयमा, यो हिमाललाई पर्ने प्रभावको विषयमा, यो ग्यास उत्सर्जन भएर जो यो वायुमण्डल दूषित भएको विषयमा हामीले जनजागरण गरेनौँ, जनतालाई जगाएनौँ, साहित्य मार्फत होस् पत्रकारिता मार्फत भने हामी विध्वंस, हामी ध्वंसको बाटोमा जाँदैछौँ। प्रकृतिका हरेक कुराहरू नष्ट गरिँदैछ मानवबाटै। यहाँ साना साना कुराहरू रुख रोपेर पनि रुख काटिहाल्नुपर्छ अहिलेका मान्छेलाई, अलिकति ठुलो हो भने धन मात्रै हेरे, पैसा मात्रै हेरे होइन, हामी कसरी बाँच्का छौँ भन्ने कुरो जति जति विद्वान हुँदै गयो त्यति त्यति बिर्सिँदै गयो मान्छेले।
एकदम।
त्यसकारण साहित्यले पनि यो बाटो समाउनुपर्छ भन्ने हो। हामी चाहिँ त्यही मात्रामा लागेका छौँ यस विषयमा। पत्रकार पनि भएको र साहित्यको विद्यार्थी पनि भएको हुनाले म यसै सजिलो भएको छ।
एकदमै हरेक एकदमै राम्रो विचार र यो निरन्तरता हजुरहरूको लागिराखोस् र उमेरको लगभग 70को हाराहारी पुगिसक्दा पनि यो जोस, यो जाँगर र नयाँ पुस्तालाई आफू पछाडि बसेर सधैँ अगाडि बढ्न प्रेरित गरिरहनुहुने पूर्व झापाको बिर्तामोडबाट आजका हाम्रा अतिथि केशव आचार्यज्यूलाई हामी केन्द्रीय कार्य समिति र प्रदेश शाखा समिति, त्यसै गरी सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठानको टिमबाट हजुरको लेखन यात्रा अझै जाँगिँदै जाओस् र इतिहासमा एउटा सुन्दर अक्षरले केशव आचार्यको नाम लेखियोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै केही कुरा हजुरलाई माया गर्ने पाठकहरूका लागि राखिदिन सक्नुहुन्छ यति बेला।
धन्यवाद राजी। म सर्वप्रथम त सगरमाथा साहित्य प्रतिष्ठानका सम्पूर्ण साथीहरूलाई म अभिवादन र धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यस्तो लोकप्रिय कार्यक्रममा मलाई निम्तो गरेर मेरा केही भनाइहरू, केही विचारहरू, मेरो केही सृजनाहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि आभारी छु। र म सम्पूर्ण मलाई चिन्नुहुने र मलाई नचिन्नुहुने श्रोताहरूले, पाठकहरूले आज मलाई हेरेर मेरा केही कुराहरू सुनिदिनु भयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र अब मैले केही जानी नजानी अहिले अलिकति म अघि पनि मैले बोल्दा बोल्दै भनेको छु, म अलिक बिमारी छु, मैले रिसाइटेसन पुर्याउन सकेको छुइनँ आफ्नो सृजना प्रस्तुत गर्दा। र क्रमशः त्यो चाहिँ ह्रास हुँदै आउँदो रहेछ, मेरो अनुभव हो, भर्खरदेखि म यो थाहा पाउँदैछु। र अब उपचार पछाडि म सक्लो भएँ भने फेरि पनि उही जोस उही जाँगरले साहित्यको विद्यार्थी भएर अनि यिनै युवा भाइ बहिनीहरूसँग आइज भन्दा आइदिनुहुन्छ होइन, मलाई सहयोग गरौँ भन्दा गरिदिनुहुन्छ। मैले केही कुराको चिन्ता लिनु परेको छैन। म भाइ बहिनीहरूसँग, छोरा नातिहरूसँग, मेरा साहित्यका विद्यार्थीहरूसँग मलाई बा भन्नुहुन्छ, कति खुसी लाग्छ। अहिले पनि मलाई सुनिरहनु भएको होला धेरैजनाले होइन। र सबैको बा, कसैको दाई, पत्रकार साथीहरू दाई भन्नुहुन्छ, मलाई मभन्दा अग्रजले पनि दाई भन्नुहुन्छ, केशव दाई भन्नुहुन्छ, मभन्दा उमेरले जेठो हुनुहुन्छ भने दाई भन्नुहुन्छ। तर बा भन्न चाहिँ सबैले बा भन्नुहुन्छ। मलाई विद्यार्थी, खास गरी साहित्यका विद्यार्थी भाइ बहिनीहरूले बा भन्नुहुन्छ। मलाई बा भने पनि, बाबै भने पनि, साथी भने पनि मलाई साथी भनेको खुब मनपर्छ। र युवाहरूसँग गाँसिएर काम गर्न असाध्यै आनन्द आउँछ, किनभने त्यसमा म उहाँहरू जत्तिकै लक्का जवान हुन्छु जस्तो लाग्छ। मलाई औपचारिक त त्यस्तो धेरै दिनु पर्दैन। म हिजो एउटा कार्यक्रममा मैले यो आत्मश्लाघी हुन्छु कि भन्ने पनि डर लाग्छ, कारण प्रमुख अतिथि भएर गएँ। मलाई पटक्कै मन नपर्ने कुरा हो, यहाँलाई पनि सुनाउँछु। प्रमुख अतिथि भएर मलाई पटक्कै मन पर्दैन मलाई, किनभने म त्यहाँ त्यो प्रमुख अतिथिको जस्तो मन्तव्य दिने, अब प्रमुख अतिथिले कत्रो गहिरो कुराहरू भन्छ भन्ने हुन्छ होइन।
हजुर।
अब म साहित्यको विद्यार्थी, कविता सुनाउँदै हिँड्ने, गजल सुनाउँदै हिँड्ने, गजल गाउँदै हिँड्ने मान्छेले राजनीतिज्ञको जस्तो सिलसिला मिलाएर भाषण गर्न जान्दैनौँ। हाम्रो कविता लेखेको जस्तो पल्लो वाक्य ओल्लो वाक्य जोडेर जोड्दै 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 लगेपछि कविता बुन्नुपर्छ, भावनालाई बुन्ने हो त्यो होइन। शब्द त सबैसँग छन् नि, हामी त्यो शब्दलाई सजाउँछौँ मात्रै, हाम्रो मौलिकता केही पनि हुँदैन।
हो,
शब्द सजाउँछौँ मात्रै, शब्दलाई सृजनाको रूपमा प्रस्तुत गर्छौँ र त्यो सृजना जनताले सुन्दाखेरि कति मिठो, कति आहा होइन हुन्छ, अब मनमा हृदयमा लाग्छ।
एकदम।
क्लिष्ट कविता साहित्य चाहिँ सर्वसाधारणले पढ्न सक्दैनन्, त्यसमा अत्यन्तै सरल साहित्य लेख्नुपर्छ जनताले पढ्ने पाउने गरी। त्यो केही न केही बुझुन्, केही न केही ग्रहण गरून्, केही न केही ज्ञान हासिल गरून्। त्यो ज्ञान दिनको लागि एकदम क्लिष्ट भाषा भयो भने कलेजमा गएर पढाउँदा पनि विद्यार्थीले बुझ्दैनन्। हामी चाहिँ गुरु भइसकेपछि साहित्यका गुरु ठहरिन्छौँ भने सरल भाषामा सलल्ल बग्ने, सबैले बुझ्ने सृजना गरौँ भन्ने अनुरोध गर्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
एकदमै आजको बसाइमा केशव आचार्यज्यू हुनुहुन्थ्यो। उमेरले 70 काटिसक्नु भएको छ र पनि यतिको इनर्जीका साथ उहाँ लागिराख्नु भएको छ। यो हामीले उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन् भन्दै आजको 160औं श्रृङ्खलाबाट पूर्व झापाबाट बिर्तामोडदेखि केशव आचार्यज्यू र म अबुधाबीबाट राजयात्री लम्साल आजको बसाइबाट बिदा माग्दछौँ। तपाईँको रातको सुन्दर कामना गर्दै शुभरात्रि भन्दै ओझेल पर्दैछौँ। हस्त नमस्कार।
Sahityapost.com।
परिवर्तनको संवाहक जनमनको बोली, रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत सप्तकोशी, इटहरीबाट प्रकाशित दैनिक पत्रिका।